बासुकी नाग चाहिँ यहीँ हुनुहुन्छ, जो अघि मैले भनिसकेँ। बासुकी नाग हाम्रो चाहिँ शिवजीको घाँटीमा बसिराख्नु, गहना भएर बस्नुभएको चाहिँ बासुकी नागमै। र यहाँ अब जति हाम्रो काठमाडौँ भ्यालीबाट जत्रो ठुलो पानी आए पनि यो बासुकी नागको चाहिँ अस्ति पनि अब असार साउनमा हाम्रो बाढी आउँदाखेरि वर्षमा एकचोटि चाहिँ बासुकी नागको हाम्रो मुख धुन्छौँ। मुख धुने अब यो अहिले पनि धुन्छ वर्षमा एकचोटि। प्रत्येक वर्ष बागमतीको पानीले चाहिँ गङ्गा माताको पानीले माथिसम्म एकचोटि टक्क मुख धुनुहुन्छ।
कहाँसम्म? माथिसम्म पानी पुग्छ।
हजुर, माथिसम्म पानी पुग्छ। धेरै ठुलो बाढी आयो भने चाहिँ यो एकचोटि नाग भगवान्लाई सर्लक्क लाएर नुहाइसकेपछि जतिसुकै त्यहाँपछि ठुलो पानी आओस्, यो पानी चाहिँ सुक्दै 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 जान्छ।
जबसम्म माथि बासुकीनाथको मुख नधोएसम्म चाहिँ पानी बढ्छ, त्यसपछि चाहिँ पानी।
पानी बढ्छ, त्यसपछि पानी सुक्दै जान्छ। हाम्रो यो बासुकी नाग चाहिँ जुन हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ, शिवजीको घाँटीमा हुने गहनाको रूपमा बसिराख्नु भएको बासुकी नाग उहीँ हुनुहुन्छ। र यहाँ चाहिँ वर्ष नै कस्तो हुन्छ भन्दाखेरि वर्षैपछि असार साउनमा जुन बाढी आउँछ, बाढी पानी परेपछि बाढी आउँछ।